नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्नुभएको छ। दुई ठूला दल कांग्रेस र एमालेको सहमतिमा ओली प्रधानमन्त्री बन्नुभएको हो। अघिल्लो पटक संविधान मास्न खोजेको आरोप लागेका प्रधानमन्त्री ओली अहिले त्यही संविधान संशोधनको मुद्दा अगाडि सारेर सरकारको नेतृत्वमा पुग्नु भएको छ। संसद विघटनको प्रयास, संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायतका कारण विवादमा पर्नुभएका ओली सरकारका अवसर र चुनौती के के छन् त? यसै विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक पिताम्बर भण्डारी। पिताम्बर जी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब चौथो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको यो कार्यकाल हो, उहाँका अगाडि कस्ता अवसर छन् र चुनौती देख्नुहुन्छ यहाँले?
अवसरलाई हेर्ने हो भने अहिले जति पनि योभन्दा अगाडि बनेका प्रायःजसो गठबन्धनको संस्कृतिबाट निर्मित भएका सरकारहरूले जे अवसरहरू गुमाएका थिए अथवा जनताले उनीहरूमाथि निरन्तर प्रश्न गरिरहेका थिए, ती प्रश्नहरू कतिपय राजनीतिक थिए, राजनीतिक वृत्तबाट आउने प्रश्नहरू थिए। ती प्रश्नहरू भनेका चाहिँ संविधान कार्यान्वयनसँग बढी जोडिएका थिए, ऐन नियम बनाउने पक्षसँग जोडिएका थिए, विभिन्न संवैधानिक तथा सरकारी नियुक्तिहरूसँग जोडिएका विषय थिए। ती यावत विषयहरू राजनीतिक वृत्तमा बढी चल्तीमा आएका थिए भने जनताको जीविकोपार्जनसँग जोडिएका अन्य विषयवस्तुहरू छन्, जस्तो अहिले प्राकृतिक प्रकोपको यो विपत्तिबाट सिर्जना भएको बेलामा उद्धार तथा राहतको कुरा छँदैछ एउटा। अर्को जनतालाई महँगी अथवा भ्रष्टाचारको नियन्त्रणको विषयमा यो जुन प्रत्यक्ष रूपमा लाभ दिनुपर्ने विषयहरू जोडिएका छन्, यी विषयहरू चाहिँ सम्बोधन गर्नुपर्ने उहाँका निम्ति अवसरहरू छन्। केही अवसरहरू पहिलेका सरकारहरूले गर्न नसकेका काम अथवा आफ्नै नेतृत्वमा हुँदाखेरि पनि भएका कतिपय संवैधानिक गतिविधिका त्रुटिहरू सच्याउने अवधि पनि र योभन्दा अगाडि जनताले चाहेका विषयवस्तुहरूलाई चाहिँ सेवा प्रवाहमा छिटो छरितोपन ल्याउने अवसर छ। चुनौती कहाँनिर छ भन्दा चुनौती फेरि पनि यो गठबन्धनको संस्कृतिको बनेको सरकार हो र यसमा चाहिँ अहिले आरोप लाग्ने गरेको के छ भने कतिपय सन्दर्भमा सरकार सञ्चालनका क्रममा योभन्दा अगाडि केही भाष्यहरू निर्माण गरिएको छ। ती भाष्यहरू कस्ता भने पुराना दलहरू खराब हुन्, नयाँ दलहरू सही हुन् भन्ने भाष्य निर्माण गर्न खोजिएको थियो। पुराना दलहरूसँग जोडिएका विभिन्न पक्षहरू छन्, ती पक्षहरूलाई चाहिँ नेपालको राजनीतिक इतिहासमा दिएको योगदान भन्दा पनि उनीहरू सत्तामा बसेपछि आएका र मौलाएका केही विकृतिहरूलाई त्यसको मापनको रूपमा नयाँ उदाएका दलहरूले विभिन्न सामाजिक सञ्जालहरूमाथि माध्यमबाट त्यसलाई निरन्तरता दिइरहेका थिए भने त्यो चिर्नु एउटा चाहिँ मुख्य चुनौती चाहिँ अहिले त्यही नै देखिन्छ।
अब संसदकै पहिलो र दोस्रो ठूलो दल एक ठाउँमा उभिएको छ, यो सत्ता गठबन्धनको सहयात्रा कतिको सहज देख्नुहुन्छ यहाँ?
एक हिसाबले हेर्दाखेरि दुईवटा दलहरू, ठुला दलहरू एकै ठाउँमा आउनु भनेको जहिले पनि एक हिसाबले सिद्धान्ततः प्रजातान्त्रिक प्रणालीलाई ठुलो चुनौती र खतरा हो। सँगसँगै यहाँ के पनि देखिन्छ भने हामीले राजनीतिक स्थायित्व र स्थिरताका लागि भनेर जे जे अभ्यासहरू गरिए योभन्दा अगाडि ती संसदभित्र भएका सङ्ख्याहरूको आधारमा त स्थिरता छँदैछ, तर पनि त्यसलाई अझ बढी काम कारवाही र राजनीतिक कार्यशैली र व्यवहारिक राजनीतिको शैली र शासकीय शैलीबाट अगाडि लैजाँदाखेरिको स्थिरता खोजेको हो। त्यो स्थिरतालाई त फेरि पनि चुनौती कहाँनिर थपिन्छ भने मन्त्री छनौटमा देखिएका अलमलका विधिहरूदेखि लिएर अनि जनताले प्रत्यक्ष रूपमा आशा गरेका व्यक्तित्वहरूका अनुहार मन्त्रीमण्डलमा नदेख्ने बित्तिकै फेरि पनि त्यसको प्रक्रिया त सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि काहीँ न काहीँ दुईटा दलहरू एकैचोटि त्यो जुन सेवा प्रवाहका लागि स्थायित्वका लागि मात्रै भनेर आउँछन्, त्यसले संविधानको कार्यान्वयनलाई चाहिँ कस्तो असर पार्छ भनेर हेर्नुपर्छ हामीले। यहाँलाई म के अवगत गराउँ अहिले भने जस्तो संविधान अन्तर्गत नै अगाडि जानुपर्ने, नयाँ ऐनहरू बनाउनु पर्ने भन्दा पनि मूल मुद्दा चाहिँ बाहिर आएका कुराहरू औपचारिक रूपमा हस्ताक्षर त भएको छैन, तर के आयो भने संविधान संशोधनको मुद्दालाई अगाडि लिएर आइयो। है, अब यो संविधान संशोधनमा दुईटा परस्पर विचार राख्ने दलहरू एक आपसमै आउँदाखेरि संशोधनको माध्यमलाई चाहिँ केलाई बनाउने हो? के ती ठुला दलहरू संविधान संशोधनका मुद्दाहरूमा आन्तरिक रूपमा सहमति गरेका छन् अथवा ती दलहरूलाई संविधान संशोधनका लागि निर्वाचन मार्फत जनताले म्यान्डेट दिएका हुन् त? यो यावत प्रश्नहरू त उठ्छन् नि। संविधान संशोधनको मुद्दाका निमित्त सरकारले मात्रै प्रस्ताव लिएर जाने, दुई तिहाईको सरकार बसेको बनाएर त्यसैका आधारमा मात्रै अङ्गीकार गरेर अगाडि जाने, अथवा जनतासँग प्रत्यक्ष रूपमा 10 वर्ष अगाडि निर्माण गरिएको संविधान संशोधनलाई फेरि जनताको राय अथवा मत लिनुपर्ने कि नपर्ने? जुन निर्वाचन भयो त्यो निर्वाचन त संविधान संशोधनको एजेन्डा भनेर त गरिएको थिएन। त्यसकारण विपक्षी दलमा रहेका र जसले यो संविधान संशोधनलाई अहिले आवश्यकता छैन भनेर ठानेका छन्, उनीहरूले त्यो जबरजस्त ढङ्गबाट थोरै सङ्ख्यामा भए पनि संसदमा प्रश्न उठायो भने फेरि अर्को चुनौती त्यहाँनिर थपिन्छ ठुला दललाई। ठुला दल मिल्नुको तात्पर्य त्यहाँ ठुला दलहरूले त्यो चुनौती पुष्टि गर्नुपर्ने देखिन्छ। प्रमुख प्रतिपक्षी दलका रूपमा संसदमा आफ्नो भूमिका निर्वाह गर्न लागेको नेकपा माओवादी केन्द्र सांसद सङ्ख्यामा थोरै हिस्सामा भए पनि प्रमुखपति दलको नेताको हैसियत, राष्ट्रिय सभाको अध्यक्षको हैसियत एकातिर संवैधानिक मर्म र मान्यताहरूलाई अगाडि लैजाने क्रममा उसको भूमिका त्यहाँ पनि देखिने भयो। सँगसँगै योभन्दा पछाडि अब जुन संविधान संशोधनको कुरामा मूल कुरा त कहाँ जान्छ भन्दा प्रदेशको संरचना, समानुपातिक निर्वाचन पद्धति र समावेशिताको कुरा छ। यसमा जबरजस्त ढङ्गबाट जो जसले अहिले यो संविधान अन्तर्गत राजनैतिक र सामाजिक सुविधाहरू लिइरहनु भएको छ, प्रतिनिधित्वको, समावेशिताको त्यो हिस्सा फेरि एकैपटक सडकमा आउन थाल्यो। विभिन्न पहिचानमा आधारित समूहहरू, राजनीतिक दलहरू, क्षेत्रीयतामा आधारित राजनीतिक दलहरू त्यसरी अगाडि आउन थाल्यो भने त त्यसले फेरि अर्को अन्यताको सिर्जना स्थिति गर्न सक्ने शक्ति त निर्माण हुन्छ नि। त्यसैले यो चुनौती ठुला दलहरूले चाहिँ मलाई लाग्छ गठबन्धनको सुरुवातीदेखि नै ध्यान दिनुपर्ने कुरा हुन्।
म त्यही प्रश्नमै आउँदै थिएँ, जसरी अब कांग्रेस र एमाले मिलेर अगाडि बढ्दा सरकार नै निकै एकदम धेरै बलियो हुने अनि निरङ्कुशतातर्फ जाने हो कि भन्ने पनि कति धेरै आङ्कलनहरू भइरहेको छ। हसे ठ्याक्कै त्यही प्रश्नको उत्तर दिनुभयो। अब दुई तिहाईको कुरा गरिरहेका छौँ हामी, होइन? दुईवटा दलहरू मिल्दाखेरि दुई तिहाई पुग्छ। अब संविधान संशोधनको कुराहरू, तर के केमा संशोधन गर्न जरुरत छ भनेर उनीहरूले पनि त्यो छलफल गरेका छैनन्। तर तपाईँलाई के लाग्छ, के के कुरा त यदि संशोधन भयो भने, संविधान संशोधन भयो भने के के विषयमा चाहिँ संशोधन हुन सक्छ त?
अहिले मुलुकलाई आवश्यक पर्ने कुरा भन्दा पनि केही भाष्यहरू नेपाली समाजमा निर्माण भएका छन्। हुन त हरेक राजनैतिक कालखण्डमा एउटा न एउटा नयाँ भाष्यहरू निर्माण हुँदै आउँछ हरेक देशमा, चाहे त्यो अर्थव्यवस्थाको बारेमा होस्, राजनीतिक प्रणालीको बारेमा होस्, विभिन्न नवीनतम रूपमा उदाएका सामाजिक सञ्जालका विषयवस्तुहरू किन नहुन्, केही न केही भाष्यहरू निर्माण भएका हुन्छन्। यो राजतन्त्रबाट गणतन्त्रमा आउँदै गर्दाखेरि नेपालमा पनि केही भाष्यहरू निर्माण भइरहेका थिए। ती भाष्यहरू लामो समयसम्म राजसंस्था रहिरहँदाखेरि देशको विकासमा जुन ढङ्गको एकाधिकारवाद रह्यो अथवा केही सीमित वर्गले, अभिजात वर्गले मात्रै त्यसको फाइदा उठायो, राज्य सत्ताको दोहन गर्यो भनेर यो व्यवस्था लिएर आएको हो यसमा, होइन? र यो व्यवस्थालाई सञ्चालन गर्ने क्रममा एक पार्टीय पद्धति भनेर तत्कालीन नेकपा माओवादीले गरेको विद्रोहलाई त्यसरी हुँदैन, हामी चाहिँ अब बहुदलीय प्रजातन्त्रबाटै जानुपर्छ। नेपालको सबैभन्दा ठुलो दल कम्युनिस्ट दलका रूपमा स्थापित भएको नेकपा एमाले पनि जनताको बहुदलीय जनवादलाई सिद्धान्तत अङ्गीकार गरिसकेको सन्दर्भमा चाहिँ अब प्रतिस्पर्धात्मक बहुदलीय प्रजातन्त्रकै आधारबाट अगाडि लानुपर्छ भन्ने कुरामा सहमति भइसकेपछि दलहरू एक ठाउँमा आए। यो बीचमा संविधान कार्यान्वयन गर्ने क्रममा केही अलिकति संवैधानिक त्रुटिहरू देखिन थाले, दलहरूका बीचमा वैमनस्यता पनि देखिन थाल्यो, एकले अर्कामा गर्ने विश्वासका परिपाटाहरू पनि परिवर्तित हुँदै आएका थिए। त्यही सन्दर्भमा पुराना दलहरूले झनै बिगारेर नयाँ आउनुपर्छ भनेर नयाँ भाष्य निर्माण गरियो। दलहरू नै खराब हुन् भन्ने भाष्य निर्माण गरियो। तर यहाँ ठुलो चिन्ताको विषय के थियो भने दलहरू नै खराब भयो भने त्यसको विकल्प त के हुन्छ त? दलहरू, दलीय प्रणाली नै खराब भयो भन्ने भाष्य नै निर्माण हुँदै जान थाल्यो। ती केही स्थानीय निर्वाचनका परिणामहरूले देखाउन थाले कि केही संसदमा थोरै सिटमा प्रत्यक्ष निर्वाचित प्रणाली तर समानुपातिक तर्फको प्रतिनिधित्वबाट चाहिँ संसदमा प्रधानमन्त्री नै बनाउन सक्ने, त्यो खेलमा सहभागी हुन सक्ने हैसियत प्राप्त गर्ने दलहरू जन्मिसकेपछि ठुला दलहरू एउटा ठुलो चुनौतीको शिकारमा आइपुगे उनीहरू। अनि त्यो भाष्य चिर्नका निमित्त पनि अहिले मलाई लाग्छ ठुला दलहरू संविधान संशोधनलाई पनि भन्ने, त्यो मुद्दालाई पनि भन्ने र जनताले चाहेको कुरा संविधान संशोधनभित्रको कुरा के छ त यिनै भाष्यहरूबाट निर्माण भएर आइरहेको भने प्रदेशको संरचना भारी भयो, राष्ट्रिय सभामा समानुपातिक तर्फबाट लैजानुपर्छ, उपराष्ट्रपतिलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्षमा राख्ने संवैधानिक व्यवस्था हुनुपर्छ भन्ने विषयहरूमा अनौपचारिक रूपमा छलफलहरू हुन थाले। यसले सिधै नेपालको समानुपातिक समावेशी सिद्धान्तलाई निस्तेज गर्ने खालको संवैधानिक संशोधनको परिपाटा त आउँदैनन् बाहिरी रूपमा हेर्दा, तर अन्तर्यमा के रहेको देखिन्छ भन्दा यहाँभित्र यो जुन भाष्य निर्माण भएको थियो, यो भाष्य निर्माण गर्दै जाँदाखेरि नयाँ उदाएका दलहरूले र सामाजिक सञ्जाल मार्फत उदाएका दलहरूले यस्तै भाष्य निर्माण गरिदिन्छन् भने हामी पनि किन यसमा नजाने त, यो त साँच्चीकै हो भने हामी पनि गर्न सक्ने सामर्थ्य राख्छौँ, यही कुरा गर्नलाई त किन यति धेरै आरोप खेप्नु पर्यो भन्ने हिसाबले संविधान संशोधनको मुद्दालाई चाहिँ त्यता लैजान खोजेको जस्तो देखिन्छ। तर संविधान संशोधनको मुद्दा एकपटक उठान गरिसकेपछि यो जटिलताको विषय अवश्य बन्छ, किनभने नेतृत्वको चासोको विषय र आम जनता अथवा स्वार्थ समूहको चासोको विषय फरक कुरा हुन्। नेतृत्वले एउटा एउटा विषयलाई चासोको रूपमा देख्छ, राष्ट्रिय हितको विषयमा त्यसलाई केन्द्रमा राख्छ भने जनताले आफूसँग प्रत्यक्ष रूपमा जोडिएका विषयहरूलाई मात्रै आफ्नो हितमा राख्छ। त्यसकारण राष्ट्रिय हितको चासो भनेको नेतृत्वको र आम जनताको कहिले पनि एउटै हुँदैन, प्रायःजसो देशमा हुने गर्दैन त्यो। त्यसकारणले यो जटिलतातिर बन्न जाने सन्दर्भमा चाहिँ संविधान संशोधनका मुद्दाहरू पेचिलो बन्दै जाने र यसमा विभिन्न क्षेत्रीयता, स्वायत्तता, र धार्मिक र जातीय पक्षहरू संविधान संशोधनको पाटो खोल्न साथ यिनीहरूले चाहिँ प्रवेश चाहिँ पाउँछन्। कतिको जबरजस्त पाउँछन्, यो मुद्दा कसले बोक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति कसरी निर्माण हुन्छ भन्ने कुराको पाटो चाहिँ त्यति बेलाको बेग्लै पाटो हो। तर निश्चय पनि संविधान संशोधनको मुद्दाको बाकस खोलेपछि यी कुराहरू चाहिँ आउँछन्।
अब जसरी नयाँ सत्ता समीकरण भएको छ दुई दल बीच होइन, एमाले र कांग्रेस, उनीहरूको एजेन्डा नै त्यही संविधान संशोधन छन्, राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने छ।
हजुर,
अब उनीहरूले के भनिरहेका छन् भने अर्थतन्त्र चलायमान भएन होइन, संविधान संशोधन आवश्यक भयो होइन, त्यसरी नै अब राजनीतिक स्थिरता भएन भनेर जुन कुराहरू उठाइरहेको छ। अब यो दुईटा दल मिल्दाखेरि के हामी के आधारहरू छन् त? यो राजनीतिक स्थिरता हुन्छ भन्ने आधार के छ, अर्थतन्त्र चलायमान हुन्छ भन्ने आधार के छ त?
यसले हेर्दाखेरि के देखिन्छ भने दुई तिनवटा पाटो छ। नेपालमा अर्थ सङ्कलन गर्ने आधारहरू हाम्रा के के हुन् त भन्दा स्थायित्वको आधारले गर्दाखेरि काहीँ न काहीँ नेपालमा त्यो खालको अर्थव्यवस्था, अर्थ राजनीतिले केही गति चाहिँ लिने देखिन्छ। किनभने जनतामा एउटा भरोसा हुनुपर्छ आफ्नो सरकारप्रति। स्थायित्वको भरोसा पनि एउटा पाटो हो। भलै त्यो स्थायित्व त अघि हामीले भनिसक्यौँ, संसदको सङ्ख्या संसद रहिरहँदासम्म, प्रणाली स्थायी हुँदासम्म सरकारहरू आउने जाने गर्छन्, त्यसले ठुलो अर्थ राख्दैन। तर जनताले एउटा आधार गर्छन्, जस्तो कर प्रणालीमा जनताको विश्वास हैन, अनि त्यसपछि गएर मौजुदा कर प्रणालीमा चाहिँ अलिकति बढी राजस्व अनुसन्धान विभागहरू सक्रिय हुने, स्थायी सरकार छ, भोलिपल्ट जाने सरकार छैन भनिसकेपछि कर्मचारी तन्त्रले पनि त्यसलाई अलिकति बढी गम्भीरताका साथ हेर्ने परिपाटीहरू बन्दै जाने एउटा पाटो। अर्को पाटो अन्तर्राष्ट्रिय स्तरबाट पनि यो सरकारसँग भनेको विषय कस्तो हुन्छ भन्दा सरकारमा भएका दलहरूले लिने मूल नीति के छ त, त्यसमा अन्तर्राष्ट्रिय जगतले पनि काहीँ न काहीँ त्यसमा समन्वय गर्ने तौर तरिकामा चाहिँ फरक पर्छ। जस्तो अहिले हामीले भनिरहेका छौँ यो सरकारले कसरी अगाडि लैजान्छ अर्थव्यवस्थाको बारेमा भनेर हेऱ्यौँ भने केही भाष्यहरू निर्माण हुन्छ। विदेशी दात्री निकायहरूसँगको सरकारको सम्बन्ध कस्तो हुने, सरकारले कसरी त्यसका बारेमा चाहिँ ती पक्षहरूसँग आफूले गतिविधिहरू सञ्चालन गर्छ। सरसर्ती हेर्दाखेरि यो सरकार जाने क्रममा हामीले भूराजनीतिलाई पनि जहिले जोड्ने गरेका छौँ नेपालको सरकार परिवर्तनको सिद्धान्तमा हेर्दाखेरि। अब यो भूराजनीतिलाई जोड्ने क्रममा हेर्दाखेरि यो बढी सैद्धान्तिक हुन आउँछ, व्यवहारिक केही पाटो मात्रै देखिएला। जस्तो अहिले पनि भन्ने गरिन्छ कता कता चाहिँ उत्तरी छिमेकसँग गर्नुपर्ने सम्झौताका विषयहरू सही ढङ्गबाट अगाडि नलैजाँदाखेरि सरकार परिवर्तन भएको हो कि, कुनै बेला एमसिसीले गर्दाखेरि सरकार परिवर्तन भएको हो कि, त्यसभित्र भएको ध्रुवीकरण के थियो भनेर सरसर्ती हामीले हेऱ्यौँ भने कहिलेकाहीँ विदेशी दात्री निकायहरूबाट र अन्तर्राष्ट्रिय जुन निकायहरू छन्, अन्तर्राष्ट्रिय वित्त संस्था र अन्तर्राष्ट्रिय वित्तीय बजारमा नेपालको भूमिकामा सरकार कतिको बलियो, सरकारको स्थिरता कतिको र सरकारमा भएका व्यक्ति अथवा प्रतिनिधिहरूको चाहिँ जनतासँगको त्यो स्वीकार्यता कति छ, त्यसले पनि अर्थ राख्छ। एउटा पाटो त हो, त्यसैको आधारमा मात्रै आजको भोलि नै जादुमयी ढङ्गबाट फेरि अर्थतन्त्र चलायमान भइहाल्छ भन्ने कुरा चाहिँ आकलन गर्न सकिँदैन।
अब जबसम्म अहिलेसम्म हामीले हेर्दाखेरि, हाम्रो पृष्ठभूमि हेर्दाखेरि, हाम्रो इतिहास हेर्दाखेरि अस्थिर राजनीति नै एकदम धेरै भइरहेको छ, किन थिर राजनीति नै छैन। यो राजनीतिक रूपमा चाहिँ के समस्या देख्नुहुन्छ यहाँले, किन अस्थिर राजनीति मात्र भएको?
होइन, मैले अघि पनि भने सरकारहरू आउँछन् जान्छन्, लोकतान्त्रिक प्रणालीमा विधिवत ढङ्गबाट सरकारहरू आउने र जाने कुरालाई हामीले त्यति धेरै चिन्ताको विषय मान्नुपर्ने थिएन। तर सरकारहरू कति बेला बन्ने र कति बेला जाने परिस्थितिको निर्माण हुन थाल्यो भने कसैको व्यक्ति व्यवस्थापनको मुद्दाले प्राथमिकता पायो। जबसम्म नेपाली राजनीतिमा राजनीतिक प्रणालीभित्र नीति सिद्धान्तको एउटा पाटो त छँदैछ, त्यसैका आधारमा मात्रै सम्पूर्ण कुराहरू चल्छन् भन्ने होइन। सिद्धान्तमा व्यवहार छुट्याउन सकिँदैन, त्यो व्यवहारवादी राजनीति जहिले पनि हाबी हुन्छ, तर व्यक्ति व्यवस्थापनको मुद्दाहरू बढी हाबी भइदिने, त्यसले गर्दाखेरि राजनीतिक अस्थिरता बढ्दै जाने हो। राजनीतिक स्थिरताको लागि भनेको के हो भने जनताले केही न केही कुरा प्रत्यक्ष रूपमा आशा गरेको हुन्छ कि यो व्यक्ति मन्त्री नभइदिए हुन्थ्यो, त्यही दलभित्रको पनि यो व्यक्ति मन्त्री भइदिए हुन्थ्यो। अनि त्यसपछि कतिपय भ्रष्टाचारका आरोपहरू लागेका छन् भने ती भ्रष्टाचारका आरोप लागिसकेपछि या त्यो स्वयं संसद नै त्यस्तो थलो किन बन्नु पर्यो जहाँनिर को भ्रष्टाचारी हो या होइन भनेर प्रमाणित गरे जस्तो गरेर बोल्ने र त्यो भाष्य निर्माण गर्ने थलोहरू किन बनाउनु पर्यो। अनि नेपालमा भएका जति पनि नियमनकारी निकायहरू छन् ती निकायहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने, राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने भनेको संवैधानिक परिपाटीभन्दा बाहिर गएर नियुक्ति गर्ने भनेको त होइन। हामीले त्यहाँभित्र जाने व्यक्तित्वको नैतिकतालाई चाहिँ आड दिने र त्यो जो मान्छे त्यहाँ गएर केही काम गर्न खोजेको छ भने उसलाई उसको नैतिकताको चाहिँ उच्च सम्मान गरिदिने, आफूले केही कुरा आग्रह र पूर्वाग्रह नराखिकन काम गर्नुहोस् भन्ने ढाडस मात्रै दिने खालको राजनीतिक नेतृत्व भयो भने चाहिँ त्यो राजनीति थिर हुन्छ, सरकार परिवर्तन भएर केही असर पर्दैन। तर सरकार परिवर्तन भइरहने नियामक निकायहरू र सेवा प्रवाहका निकायहरूमा निरन्तर व्यक्ति व्यवस्थापनको मुद्दाले को व्यक्ति उच्च पदमा जाँदाखेरि त्यो त्यहाँ नियामक निकायमा भएको व्यक्तिलाई काम गर्न सजिलो बन्ने र गाह्रो बन्ने विषयबाट छलफल गर्न थालियो भने चाहिँ राजनीतिक स्थिरता हुँदैन।
त्यसो भने अब अहिले बन्ने सरकारको प्राथमिकता के हुनुपर्छ?
अहिले बन्ने सरकारको प्राथमिकता भनेको दुईवटा कुराबाट अगाडि बढ्नुपर्छ। एउटा दैनन्दिन जनतासँग जोडिएका सामाजिक विषयवस्तुहरू, सामाजिक विकासको विषयवस्तु, र अर्को पाटो भनेको राजनीतिक पाटो। राजनीतिक पाटोमा संविधानले जति पनि अङ्गीकार गरेका ऐन नियमहरू बनाउनुपर्छ भन्ने जुन खालको पाटो थियो, त्यो पाटोलाई चाहिँ चुस्त दुरुस्त ढङ्गबाट अगाडि बढाउनका लागि संसदलाई चलायमान बनाउने। संसदलाई एक हिसाबले हेर्ने हो भने यो अत्यन्त आग्रह, पूर्वाग्रह, शोध प्रतिशोधको धारणाबाट र आधारहीन, तर्कहीन र मर्यादाहीन यी कुराहरूबाट चाहिँ छलफल गर्न पर्ने वातावरणको सिर्जना नगर्ने दायित्व चाहिँ सरकारको हुन्छ सबभन्दा पहिला है। अनि त्यसपछि अहिले सबैभन्दा बढी अड्केको कुरा भनेको अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको हामीलाई भनेको चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक सम्बन्धी छानबिन आयोग, दुईवटा आयोगहरूलाई पूर्णता दिनका लागि त्यो जुन विधेयकहरू संसदमा छ त्यो विधेयकहरूलाई चाँडोभन्दा चाँडो ऐनका रूपमा विकसित गरेर त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने एउटा पाटो छ, एउटा पाटो त्यो छ। अर्को तीनवटा तहको बिचको सरकार जुन छ, त्यो तीनवटा तहको बिचको सरकारसँग जोडिएका केही कार्यगत जटिलताहरू छन्। जस्तो तपाईँ हेर्नुहुन्छ भने वन जङ्गल सम्बन्धी नियम अथवा ऐन के छ त, र त्यो ऐनमा चाहिँ तिनै तहका सरकारहरूले कसरी काम गरिरहेका छन्, त्यहाँ कहाँ कहाँनिर चाहिँ त्यो एक प्रकारको डुप्लिकेसन छ। एउटा सरकारले मानिलियौँ स्वीकृति एउटाले लिनुपर्छ, स्वामित्व एउटाकोमा हुन्छ, जङ्गलको रुख काट्न दिने नदिने निर्णय अर्को सरकारले गर्छ। यस्ता खालका जटिलताहरूबाट विकासको गतिविधि अगाडि बढ्न सक्दैन। मैले त यहाँ एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै भने, यस्ता जहाँ जहाँ छन् यी कुराहरूलाई चाहिँ चाँडोभन्दा चाँडो सल्टाउने खालको संवैधानिक तदारुकता चाहिँ सरकारले देखाउनुपर्छ। पहिला यी कुराहरूलाई निर्क्यौल गर्नुपर्ने यो पाटो राजनीतिक पाटोको विषयवस्तुहरू भयो। र अर्को सामाजिक विषयवस्तुको पाटो भनेको चाहिँ तत्काल त हेर्नुहोस् अहिले धेरै पूर्वानुमान पनि गरिएको हो। त्यो पूर्वानुमान गर्दा गर्दै पनि राहत तथा उद्धारमा आम जनतालाई चाहिँ प्रत्यक्ष रूपमा चासो दिने खालका गतिविधिहरू सरकारले ल्याउनुपर्छ। सरकारले परम्परागत रूपमा हामीसँग जिल्ला सुरक्षा समितिका बैठकहरू छन्, जिल्ला स्तरीय रूपमा र केन्द्रीय स्तरमा विपद व्यवस्थापनका बैठकहरू हुन्छन्, त्यहाँबाट निर्देशन दिने काम चाहिँ जनतालाई अवश्य हुँदैन। जहिले पनि केही कुरा भयो भने मिडियामा तत्काल निर्देशन दिएको छ भन्ने कुराहरू बढी सुन्दा सुन्दा चाहिँ आम जनताहरू वाक्क दिक्क भइसकेका छन्। बरु त्यो निर्देशनको सट्टामा केही रणनीतिहरूमा परिवर्तन ल्याउने कि हाम्रा जति पनि निकायहरू छन् नि, विपद व्यवस्थापनका निमित्त दुई थरी कुरा नै चाहिने हो हामीलाई। एउटा स्किल चाहियो त्यहाँभित्र दक्ष, तालिम प्राप्त र अख्तियारी प्राप्त, र जसले त्यहाँ जाँदै गर्दाखेरि आफ्नो सुरक्षालाई आफै गर्न सक्छ र रेस्क्यु पनि गर्न सक्छ भन्ने त्यो पाटोलाई परिचालन त भइरहेको छ, राष्ट्रिय सुरक्षा निकायहरू त्यसमा तल्लीन छन्। त्यो बाहेक एउटा सामाजिक मनोबलको निर्माण गर्नुपर्ने देखिन्छ। त्यहाँभित्र भएका हाम्रा जति पनि नागरिक रूपमा रहेका सङ्घ संस्थाहरू छन्, स्थानीय स्तरमा भएका विभिन्न क्लबहरू छन्, ती क्लबहरूलाई एक्टिभेट गर्ने भन्दा पनि दलहरूले फेरि पनि आफ्नै भातृ संस्थाहरूलाई मात्रै त्यसमा चाहिँ परिचालन गर्ने, सस्तो लोकप्रियताको लागि परिचालन गर्ने भन्दा त्यसलाई एकरूपता दिनका निमित्त जहाँनिर सबै एकै ठाउँमा अट्न सक्ने खालका संरचनाहरू बनाएर तदारुकताका साथ विपद व्यवस्थापनमा लाग्नुपर्ने र सबै तहको सरकारहरूलाई चाहिँ चलायमान बनाउनुपर्ने पहिलो दायित्व त्यहाँनिर छ। अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ महँगी नियन्त्रण हो। महँगी नियन्त्रण नगर्दासम्म, महँगी नियन्त्रण गर्ने भनेको फेरि कागजबाट त हुने रहेन रहेछ। सरकारले फेरि पनि त्यहाँनिर निर्देशनका कुराहरू र फेरि पनि सस्तो लोकप्रियता र स्टन्टबाजीका लागि र त्यो पपुलिस्ट पोलिटिक्सका लागि फेरि अनुगमनको चाहिँ त्यो मञ्चनले मात्रै महँगी नियन्त्रण हुँदैन। त्यसका महँगी नियन्त्रण गर्नलाई त हामीले के गर्नु पर्यो भने यति धेरै स्थानीय सरकारहरू छन्, वडा तहसम्म हाम्रो पहुँच छ अहिले, त्यहाँ भएका उत्पादन भएका वस्तुहरूलाई बजारमा सहज ढङ्गबाट ल्याउन सकेर त्यसको वितरण केन्द्रहरू स्थापना गर्न सक्ने बित्तिकै त महँगी नियन्त्रण त त्यसरी हुने हो नि त। अनि त्यो दुईटा पाटो, एउटा सरकारको एउटा पाटो त्यो देखिन्छ। अर्को महत्त्वपूर्ण पाटो भनेको हामीले एकदमै ठुलो भाष्यमा भन्दाखेरि शान्ति सुरक्षाका कुराहरू, त्यो भन्ने भाष्यहरू त्यसलाई चाहिँ व्यावहारिक ढङ्गबाट प्रयोग गरिदिनु पर्ने पाटाहरू छन्। कतिपय कुराहरू आजको भोलि गर्न नसकिने कुराहरू छन्, तर आजको आजै गर्न सक्ने, जस्तो मैले भने अघि महँगी नियन्त्रणका कुरा, विपद व्यवस्थापनका कुरा र हामी धेरैजसो भन्ने गरेको कुरा अर्को के भने रोजगारी सिर्जनाको कुरा पनि छँदैछ। तर त्यो रोजगारी सिर्जनाका कुरामा चाहिँ केही गर्नु पर्दैन।
ठुला दलहरू अथवा जो दलहरू सरकारमा छन्, प्रतिपक्षमा छन्, ती दलहरूले गएको निर्वाचनमा आफ्नो घोषणापत्रमा रोजगारी सिर्जनाका बारेमा के लेखेका थिए, एकपटक त्यो पल्टाएर त्यसका निमित्त चाहिँ बरु दलभित्रकै एउटा छुट्टै संयन्त्र बनाएर सत्तापक्ष प्रतिपक्ष सबैमा भएका दलहरूको एउटा आफूहरूको घोषणापत्रमा लेखेका कुराहरू लागू गर्न र त्योभित्र काहीँ न काहीँ सहमति खोज्ने र न्यूनतम सहमति त्योभित्र खोजेर त्यो घोषणापत्र अनुसारको आफ्नो चाहिँ केही गतिविधि सञ्चालन गर्ने खालका निकायहरू निर्माण गर्न सक्यो भने चाहिँ जनताले तत्काल राजनीतिक स्थिरताप्रतिको पनि विश्वास र यो प्रणालीप्रतिको पनि विश्वासमा रहन सक्छन्।
अब हामी सुशासनका धेरै कुराहरू गर्छौँ, जसरी प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार पनि उहाँले के भनिराख्नु भएको छ भने आफ्नो पद छोड्दाखेरि सुशासनको मुद्दा उठाउँदाखेरि चाहिँ आफ्नो सरकार ढल्यो भनेर भनिराख्नु भएको थियो होइन। र अब धेरै भ्रष्टाचारका कुराहरू पनि बाहिर आएको छ, कति धेरै भ्रष्टाचार छ, गिरिबन्धु टी स्टेटदेखि लिएर भुटानी शरणार्थीका प्रकरणतिर धेरै मुद्दाहरू छन् हामीसँग होइन।
हो,
तर त्यो भनिराख्दाखेरि अब यो सरकारले चाहिँ त्यो मुद्दालाई फेरि अगाडि लिएर बढ्छ भनेर अपेक्षा हामी गर्न सक्छौँ कि सक्दैनौँ?
जस्तो यसमा चाहिँ के छ भने नि, अघि मैले केही भाष्यहरूको कुरा गरेको थिएँ। गएको सरकारले केही भाष्यहरू निर्माण गर्न खोजेको थियो। त्यो मध्येको एउटा भाष्य हुन त सरकारमा बस्ने प्राय दलहरूले यही भाष्य निर्माण गर्न खोज्छन्, म ठिक अरू बेठिक। त्यही सन्दर्भमा कस्तो प्रकृतिका गतिविधिहरू अगाडि आउन थाले भने सरकारमा बसेर तत्काल गतिविधि गर्ने होइन, कतिपय दलहरूले मिसन 84 को नै भूमिकामा आफूहरूलाई सरकारमा हुँदा पनि त्यसरी ल्याउन थाले। कतिपय भइसकेका कामहरूलाई सामाजिक सञ्जालको प्रयोग मार्फत हामीले गरेको भनेर प्रसारण गरेको पनि देखियो। सँगसँगै के पनि गर्न थालियो भन्दा त्यहाँनिर नेपालमा स्थापित केही सामाजिक र राजनीतिक मूल्य र मान्यताहरूलाई चाहिँ चिर्न खोजियो। त्यो चिराई चाहिँ गलत ढङ्गबाट प्रयोग गर्न थालियो। त्यो चिर्नका निमित्त हामी कहाँ संवैधानिक निकायहरू थिए, अध्ययन, अनुसन्धान, अनुगमन है, अनि त्यसको चाहिँ कुनै न कुनै हिसाबले त्यसलाई अगाडि बढाउने अलरेडी त्यो स्थापित निकायहरू थिए कि त्यहाँनिर पहिले नै स्थापित निकायहरू थियो। तर उनीहरूको भूमिकाभन्दा पनि माथि गएर संसदभित्र त्यसमा चाहिँ अत्यन्त ठुलो वाक कलाको कलात्मक ढङ्गबाट त्यसको प्रक्षेपण गर्न थालियो एकातिर, अर्कोतिर व्यवहार पनि त्यस्तै गर्न थालियो। जस्तो म त यहाँलाई एउटा उदाहरण के दिउँ भने कुनै सञ्चार गृहको प्रमुखलाई समेत हामी केही समयका लागि भए पनि हामी नियन्त्रणमा लिन सक्छौँ र सरकारले त्यस्तो व्यक्तिलाई त हामी छोड्दैनौँ भने पूर्व प्रधानमन्त्री, अस्ति प्रधानमन्त्रीले संसदमा पनि बोल्नुभयो, पूर्व गृहमन्त्रीहरूलाई हामी छोड्न सक्दैनौँ, हामी त्यो दिशातिर अगाडि गढिरहेका थियौँ। भन्नुको तात्पर्य के हो भने प्रमाणित होस् नहोस्, आरोप लागेकै भरमा सबैलाई कसै न कसैको भूमिका त स्थापित भएको हुन्छ। त्यो भूमिका कस्तो हुन्छ भन्दा सामाजिक सुव्यवस्था कायम गर्न पनि कोही व्यक्तिहरूको पनि भूमिका हुन्छ कि त्यसमा जहिले पनि। जस्तो मेन स्ट्रिम मिडियामाथि आक्रमण गर्दै जान थालियो र युट्युबलाई हाबी गराउन थालियो अथवा सामाजिक सञ्जाल हाबी भयो भने त भोलि किन त्यहाँभित्र एक प्रकृतिको तार्किक विश्लेषणहरू गर्नु पर्यो त नि त्यहाँभित्र, होइन?
जसलाई आरोप लगाइदिएको बेलाले
जसलाई आरोप लगाइदियो भने तर्कहरू आउन थाल्यो। अनि कता कता मलाई लाग्छ यो दुईटा दलहरू तत्काल मिल्नुको पछाडिको एउटा रहस्य के पनि हुनसक्छ भने यसरी नै सबैलाई छुँदै जाने, होइन, अझ एकदमै झर्रो नेपाली भाषामा भन्ने हो भने डाम्दै जाने, अनि त्यसपछि छोडिदिँदै जाने, डाम्दै जाने, छोडिदिँदै जाने। यो गर्दै सकेपछि त के हुन्छ भन्दा आफ्नो मिसन त उता छ, आफ्नो मिसनमा उता पुग्न सकिन्छ। अनि मलाई लाग्छ ठुला दलहरू यो प्रक्रियाबाट त्यो प्रमाणित हुनु पनि पर्दैन खासै, अनि त्यसबाट डराउने हुन् कि जस्तो लाग्यो एउटा। अर्को कुरो यहाँ सबभन्दा ठुलो चुनौती, यदि यो साँच्चीकै नै यसबाट अत्यन्त संवेदनशील भएर र नेपालको राजनीतिक स्थिरताप्रति चिन्तित भएर ठुला दलहरू मिलेका हुन् भने उनीहरूले चाहिँ आफूलाई प्रष्टसँग उभ्याउनुपर्छ। ल अब यी निकायहरू जुन जुन निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत, सम्पत्ति शुद्धिकरण आयोग लगायत जति पनि निकायहरू छन्, यी निकायहरूबाट हुने जति अध्ययन अनुसन्धानका विषयहरू हामी तटस्थ रूपमा यसका अध्ययन अनुसन्धानका पाटोहरूलाई अगाडि बढाउँछौँ भन्ने पाटोको सुनिश्चितता, सुव्यवस्था व्यवहारमा र बोलीमा यो नेतृत्व देखाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँनिर अर्को महत्त्वपूर्ण पाटो के बिर्सनु हुँदैन हामीले भने यस्तो भाष्य निर्माण गर्दै गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धानबाट आजसम्म कति उच्च पदस्थ अधिकारीहरूले चाहिँ कारवाही अथवा सजाय भोगेर निर्वासन, जेलमा बसेर, निर्वासनमा त कोही पनि जानु भएन, जेलमा बसेर आफ्नो सजाय काटेर है कैद भुक्तान गरेर बाहिर आइसकेका पूर्व गृहमन्त्रीहरू, पूर्व मन्त्रीहरू छैनन् र यहाँनिर। त्यसैले त्यो भाष्य निर्माण गरौँभन्दा पछाडि हामीले के हुनुपर्छ भन्दा कोही पनि यी निकायहरूलाई चाहिँ हामी चुस्त दुरुस्त ढङ्गबाट अगाडि लैजान्छौँ, नियामक निकायहरूलाई जो वाचक इन्स्टिट्युसनको रूपमा छन् भनेर शङ्का गर्नुपर्ने ठाउँ हामी दिँदैनौँ भन्ने हिसाबबाट दलहरू अगाडि जान सके भने त्यो स्वयं दलहरूका लागि फाइदाको विषय हुन्छ।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पिताम्बर भण्डारी। अब आज हामीले नयाँ सरकारको प्राथमिकता र सम्भावित अवस्थाबारे उहाँसँग छलफल गर्यौं।